सो फाइनली गाइज, म चाहिँ सुनिल श्रेष्ठ हाम्रो नेपाल भ्लगमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी चन्द्रगिरी हिल्स जाँदैछौँ। चन्द्रगिरीलाई एक्सप्लोर गर्नेछौँ र सँगसँगै काठमाडौँलाई पनि एक्सप्लोर हुन्छ, किनभने त्यहाँदेखि एकदमै मजाले देखिन्छ भन्ने सबैको ठम्याइ छ। र हेरौँ कस्तो हुन्छ, आज गएर नै तपाईँहरूलाई देखाउनेछौँ। नर्मल हामी हस्बेन्ड वाइफ छौँ आज चाहिँ, खासै अरू साथीहरू छैन होइन, त्यही भएर भिडियोमै भेटौँ गाइज। ए कसले बन्द गरेको छु त्यहाँ पो।
कति अग्लो छ नि
माथि हेर्नु माथि।
माउन्टेन।
माउन्टेन खतरा देखेको छ, रुमरीलाई नै माउन्टेन जस्तो देखेको छ।
माउन्टेन होइन माउन्टेन, झन् माथि हुन्छ झन् माउन्टेन।
Chandragiri hills,
सबजना फर्किसक्यो, हामी मात्रै हो।
zip line, zip line.
Hello guys.
So finally guys, हामी चाहिँ चन्द्रगिरी डाँडामा बुढाबुढी आइपुग्यो। अब एकछिन पछाडि हामी बिरयानी खाने क्रममा छौँ। स्वाट्ट आउँछ कि भनेको कति घन्टा लाग्ने हो थाहा छैन। ल हेर्नुहोस् है, डेन्जर डेन्जर भ्यू छ यहाँ त। केबल कारले भन्दा नि यहाँको रेस्टुरेन्टले पो कमाउँदो रहेछ पैसा धेरै। हेर्नुहोस् है यहाँको भ्यूहरू। सो गाइज, हाम्रो एग चिकन सब मिक्स भएको चाहिँ बिरयानी आइसक्यो। 750 दियो चन्द्रगिरी डाँडामा। अब यो 750मा हामीले तल गएर खायौँ भने साला कति आउने हो भने गिन्ती छैन गाँठेर। कस्तो ठाउँमा आइपुग्यो आज। हामी।
चन्द्रगिरी भ्यू टावर माथि चढ्दैछौँ है गाइज। भ्यू त यो हो नि त,
हामी चाहिँ चन्द्रगिरीको भ्यू टाउनमा आइपुगेको छौँ।
यो हो नि त भ्यू। पुरै 2022मा यो मनोरम भ्यूहरू। ल मेरो बुढीले यहाँ चाहिँ दूरबीन हेर्दैछ, देखिरहेछ है।
देखेको छ माउन्टेन।
ल डेन्जर, ल खतरा, ल बवाल भयो
चाहिँ फर्किने क्रममा
गाइज। हामी चाहिँ फर्किँदैछौँ। अब धेरै बसेर नि यो ठाउँमा होला जस्तो लागेन। आजको भिडियो यति नै, फर्दर तलको देखाउँदै जान्छु। जिप लाइन कुनै दिन जिप लाइन पनि खानु होला, एक्लै आएछ भने
एक्लै होइन, दुईजना आएछौँ भने।
अनि चाहिँ खानु होला। टिकटक छैन। अब यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। अब चाहिँ राइड गरेर आउँला गाइस। आयो अब केबल कारमै जानु त पऱ्यो। अब अर्को पालि चाहिँ फर्दर डट राइडिङ गर्नुपर्ने हुन्छ।
हजुर ठिकै छ बुढो।
बुढी एक्सपोज भएको थिएन होला आजको भिडियोमा चाहिँ मेरो बुढी एक्सपोज छ है।
एस सही हो। चाहिँ हामी
मेरो बुढीलाई आँखा गर्ने काम चाहिँ गर्ने होइन गाइज हो।
हो अनि फेरि कस्तो राम्रो
आँखा लगायो भने फेरि गाह्रो पर्ला नि,
हो बुढो, हो बुढो।
गाह्रो गाह्रो पर्ला है, गाह्रो पर्ला। चिज पपकर्न खाँदैछौँ, आइसक्रिम, चिसो ठन्डामा आइसक्रिम कस्तो मनपर्ने मलाई यार। गाइस अब हामी चाहिँ यहाँबाट चन्द्रगिरीबाट निक्लिने क्रममा छौँ। What happens?
घर गएर हाल्नु चाहिँ हामी जान लागेको है।
सो हामी चाहिँ इन्ट्री हुँदैछौँ। अब भनेको भन्नु चाहिँ अब हेरौँ। सो गाइस हेर्नुहोस् है, चाहिँ यसमा छौँ है गाइस। अघि आएकै पोस्टबाट अघि ल इन्ट्रो मेरो बुढीले दिन्छ।
हेलो नमस्ते, म चाहिँ रञ्जु श्रेष्ठ। म चाहिँ अहिले यहाँ मेरो हस्बेन्डसँग चन्द्रगिरी घुम्न आएको छु। अब अहिले चाहिँ हामी घुमिसकेर अहिले चाहिँ फर्किने क्रममा छौँ अहिले चाहिँ है। तपाईँहरूलाई पनि यहाँ आउन मन लाग्यो भने, हजुरहरूलाई भिजिट गर्न मन लाग्यो भने प्लिज आउन सक्नुहुन्छ चन्द्रगिरी।
एकदम
उहाँ चाहिँ मेरो हस्बेन्ड हो है।
मेरो वाइफको इन्ट्रो कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस।
ओके गाइस, अहिले चाहिँ है।
फर्स्टमा युट्युबर बन्दाखेरि अलिक गाह्रै हुँदो रहेछ, किनभने फेसअप गर्नु पऱ्यो अथवा इन्ट्रो दिनु पऱ्यो, त्यसलाई पनि कन्फ्युजन हुने के हुने होइन। अब तपाईँहरूको साथ सहयोग कहिलेसम्म पाउँछ हेरौँ, त्यसकै प्रतीक्षामा छौँ हामी।
ओके गाइस, प्लिज कमेन्ट सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब प्लिज।
अब हामी चाहिँ
हामी जाँदैछौँ गाइस।
स्वाट्टै तल झारे यार मरले, कहाँ एउटा भ्यू रहेछ ल। अघि जाँदा भन्दा नि आउँदाखेरि चाहिँ
यहाँ चाहिँ अक्सिजन नपुगेर हो कि
हुनसक्छ।
1600 होइन, 1600 लियो।
टिकट
अनि तपाईँ एकजना आउनुभयो भने चाहिँ अब एकजना दुईजना कतिजना आउनुहुन्छ तपाईँहरू
हामी दुईजनाको 1600।
गएर भन्न सक्नुहुन्छ।
हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है, ठिकै रहेछ। जस मनोकामना जति लामो त छैन, तर पनि यतिको ठिकै हो। 10-12 मिनटको बाटो रहेछ झन् चाहिँ।
लाग्छ एकजनाको जस्ट
के गर्छ यार, जान लाग्यो क्या तलबाट। अरे
यो गरे हो कि।
त जेसँग भइहालेछ।
Love you guys.
हाम्रो नेपाल भ्लग्स,
हाम्रो नेपाल भ्लग्स। अब मलाई त त्यति साह्रो बोल्न आउँदैन होइन, फर्स्ट टाइम बोलेको। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला।
हाम्रो गाइजहरूले कमेन्ट पनि गर्छ, लाइक पनि गर्छ, सेयर पनि गर्छ, सब्सक्राइब पनि गर्छ र सँगसँगै
गर्नुहुन्छ जस्ट बुढाबुढी मात्रै होइन, छोराछोरा चाहिँ ल्याउनु पाएनौँ गाइज है।
year of construction 2040, Dolpo Mary,
गएको नि चलेको नि थाहा छैन हौ, रोक्यो कि क्या हो, गइरहेछ त।
Dolpo Mary कारबाटेक। अर्को साथी हाम्रो जाँदैछ एक्लै। लास्ट डाउन छ यार। ल हेर्नुहोस् है भ्यू, काठमाडौँ त कत्रो देख्छ यार। चन्द्रगिरी हिल्स लगभग लगभग 45 डिग्री छ।
सुरु भएको छ।
सो गाइस, अब हामी चाहिँ स्टेसन पुग्न लागेको छ, हो एकै मिनटमा पुग्छौँ हामी। छिर्छ ल, यस्तो माथिपट्टिको यस्तो चिजले बोक्छ यार।
अब चाहिँ लगभग हामी आइपुगिसक्यौँ होइन।
इन्जिनियरिङ भनेको इन्जिनियरिङै हुन्छ। र
इन्जिनियरले बनाएको हो
यो जापानिज इन्जिनियरहरूको काम हुनसक्छ, नेपाली इन्जिनियरले त यो गर्दै गर्दैन। यो राम्रो छ। नेपालमा पनि यस्तो प्रोत्साहनहरू।
बनावटी।
ल के हो प्राइभेट, ल ल ल ल ल ल ल ल ल। सो फाइनली हामी चाहिँ पुग्न लागेको अवस्था छ।
हामी पुगिसक्यौँ गाइस।
यही हाम्रो हाइड्रोलिक विन्डो
ओके
एक्जिट यहाँबाट छ। अनि एक्जिट
सेलरोटी मात्रै हो।
सेलकै लागि। सो गाइज, आजको भिडियो यति नै र फर्दर फेरि हेर्दै गरौँला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सँगसँगै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै
कति चिसो।
म सुनिल श्रेष्ठ नेपाल भ्लगबाट बिदा चाहन्छु। हस्त नमस्ते।